साउन महिनाको सोमबार मात्र होइन, यो साउन महिना नै एउटा शिवको ठुलो महत्व भएको महिना हो। त्यसमा पनि फेरि बारको रूपमा शिवको प्रिय बार सोमबार भएको हुनाले यो सोमबारको दिनमा शिवको प्रार्थना गर्ने, उपासना गर्ने, शिवको स्तोत्र गर्ने यो त ठुलो महत्त्वको दिनै भयो। र त्यसमा पनि साउन महिनाको महिनाबाट पनि तिथि बार र बारबाट पनि यो साउनमा शिवको उपासना गरेको खण्डमा आफूले जुन चिताएको सङ्कल्प पूर्ण हुन्छ भन्ने मान्यता छ। र यसमा हामीले जिन्दगीमा शिवको जुन आफू स्वयं आफूले ओम नमः शिवाय भन्ने जुन एउटा मन्त्र मात्र जपेको खण्डमा पनि धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ भन्ने कथन छ।
ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
अनि यसमा अब यो गृहस्थीमा बस्ने जो चाहे चाहिँ पुरुष हुन्, चाहे महिला हुन्, चाहे विद्यार्थी हुन्, चाहे चाहिँ कोही व्यक्तिले पनि आफूले यो साउन महिनामा यो शिवको उपासना गरेको जुन त्यसको महत्त्व ठुलो छ। यसमा यो अब शिव पुराणमा, अब यसको अन्य पुराणहरूमा पनि शिवको महिमा बारेमा ठुलो वर्णन छ। अब भक्तजनहरूले अब आफूले उपासना गरेर, आफूले स्तोत्र पाठ सबै गरेर, आफूले भगवानको दर्शन पूजन क्रममा आफूले जो कहीँ पनि आफूले चाहिँ भगवानको शिवको मन्दिरमा गएर आफूले दर्शन गर्ने यो ठुलो महत्त्व छ। र अब कोही कसैले भन्छ कि अब पाँचवटाको सोमबारमा पाँच ठाउँको शिवालयहरूमा जाने र यो पाँचौँ उसमा चाहिँ नि आफूले जुन महत्त्वपूर्ण चाहिँ यो शिवालयमा जाने भन्ने कुरा छ। तर यसमा के त भन्दाखेरि शिवको मन्दिर भन्ने कुरा, शिव भन्ने कुरा नै महत्त्वको विषय छ। र यसमा यो पाँचै ठाउँमा जानुपर्छ भन्ने पनि यो खासै यो कुरा चाहिँ होइन। तर हामीले व्रत बस्दाखेरि, अब उपासना गर्दाखेरि जति सक्दो आफूले शिवको मन्दिरमा जाने, तीर्थस्थलमा जाने र मन्दिरमा जाने त त्यो त आफ्नै महत्त्वको विषय छ। त्यस कारणले हामीले जति सक्दो अब भगवानको मन्दिरहरूमा गएर दर्शन पूजन गर्ने कुरा हो। यसमा पाँचै ठाउँमा जानुपर्छ भन्ने पनि यो खासै चाहिँ विषय चाहिँ होइन। र भगवानको दर्शन पूजन त हामी जति सकिन्छ, हामीले सकिन्छ भनेदेखि शिवको सहस्र मन्दिरमा हामीले जान सके त झन् ठुलो महत्त्वको विषय छ।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय।
जो यो साउनको सोमबारको क्रममा यो सालको महिनामा पाँचवटा परेको छ र यसमा तिथि मिति अनुसारले सबै कुरा शुभ मतलब तिथि परेको छ। साउनलाई विशेष रूपमा जुन कि शिव अहिले भगवान जलमा शयन गर्नुहुन्छ भन्ने कथन छ र जलमा बस्ने भन्ने कारणले गर्दा जुन यो अहिले जुन कि अब नेपालको जुन यो गोसाइकुण्ड छ, यो गोसाइकुण्डमा अस्ति साउनको जुन यो गुरु पूर्णिमादेखि ठुलो मेला सुरु भइसकेको छ र यसैको क्रममा यो कुम्भेश्वरमा पनि यो जनै पूर्णिमाको दिनमा यहाँ ठुलो मेला हुन्छ। यही यो साउनमै कोही महिनामा यो शिवको जुन यो महत्त्व यस प्रकार।